यो बडो अचम्मको विराट अद्वितीय भूधरातलीय स्वरूपको बीचमा हामी मध्य नेपालदेखि, बुद्ध भूमिदेखि, पश्चिम नेपालदेखि सम्पूर्ण ठाउँका साथीभाइहरूको जमघट सहित एउटा अनौठो सुन्दर पलको सिर्जना हुन पुगेको छ। अस्तित्वबाट चिन्तन र प्रकृति प्रदत्त चेतनाले ओतप्रोत मानिसहरूका भेटहरू सामान्य अवस्थामा सहरका कुना कन्दरामा भन्दा यस्तै प्रकृतिका विराट विरासतहरूको नजिक हुन्छन्। खप्तड चारैतिरबाट जसरी हजुरले यो तलको भूधरातलीय स्वरूप देख्नुहुन्छ, योभन्दा माथि धेरैतिरबाट लगभगै 3300 मिटरसम्म उठ्छ। 600-700 मिटर माथि तलको उचाइहरू फरक पार्दै। अनि यो डाफेकोट हो, यहाँको एउटा बडो अचम्मको थुम्को। खप्तड वरपर अचम्मका यस्ता धेरै थुम्काहरू छन्। एकैछिनपछि मैले हजुरलाई दृश्यपान गराउनेछु। यता सहस्रलिङ्गको भूभाग हो। यी शिवलिङ्गहरू संसारमा सृष्टिका जराहरू भनेर मानिन्छन्। खेचरार्दी आफैमा एउटा त्यस्तो पवित्र एउटा शक्तिको केन्द्र हो। अनि यो भूभाग बाजुरा अछामतिरको, यो भूभाग उत्तरी भूभाग जेठी बौरानी र सैपाल फेदी बझाङतिरको, अनि सैपाल जेठी बौरानीको सुदूर दक्षिणी डिस्को चारैतिर दर्जनौं दर्जन सयौं गाउँहरूसहित बडो आनन्दले मुस्कुराउँछ। अचम्मको भूधरातलीय स्वरूपमाथि विराट प्रकृतिका अनि यो सँगसँगै अनेक किसिमका मानिसका जीवनशैलीका धेरै थरी सिर्जनाहरूसहित यो ठाउँ सदा ज्वजल्यमान छ। खप्तड स्वामीले यो ठाउँ सामान्य भएको भए आधी शताब्दी लामो, 5 दशक लामो, 50 वर्ष लामो साधना यहाँ गर्नुहुन्थेन होला। उहाँले लेख्नुभएका बडो महत्त्वका पुस्तकहरूले समाज, समुदाय, जीवनशैली, मानिस, जीव जनावर, पशुपन्छी, जैविक विविधताका यी महत्त्वहरू अहिलेको आधुनिक मानवको लागि कति महत्त्वपूर्ण छ भनेर प्रकाश पार्नु भएको छ धेरै ग्रन्थमा। धर्मविज्ञान भाग 1, 2, 3, 4, स्वास्थ्य विज्ञान, विचार विज्ञान, आरोग्य विज्ञान, नारी धर्म, पुरुष धर्म, म मेरो कर्तव्य, यस्ता अनेकौं लेखहरू उर्दू, संस्कृत, हिन्दी, नेपाली सम्पूर्ण भाषामा उहाँले लेख्नुभयो। यी सम्पूर्ण विरासतको बारेमा यो चन्द्र सूर्य झण्डाको छायामा बसेर हामीले धेरै थरी कुरा गर्दा, धेरै थरी संरक्षण कर्मका धेरै थरी इच्छा चाहनाहरू, हाम्रा सुविचारहरू एक आपसमा आदान प्रदान गर्दा साँच्चीकै बडो स्वर्गको अनुभूति भएको छ। धेरै साथीहरू हुनुहुन्छ, आफ्ना आफ्ना इच्छा चाहना भए पनि घुमघामको बेलामा हामीले केही कुरा साझा रूपमा एकै हुन खोज्छौँ, आफ्ना गन्तव्यहरू जस्ताको तस्तै मिलाउन खोज्छौँ। यो नै मानव जीवनको छोटो समयको सुन्दर समाज निर्माण गर्ने एउटा अनुपम बाटो हो सायद। जति मेलमिलाप सुविचारमा यो धरती आकाश सम्पूर्ण कुरा मुस्कुराउँछ, त्यति अवश्य पनि साना साना साँगुरा पर्खालहरूमा कुनै सुन्दर सिर्जनाहरू छैनन्। यी भूस्वर्गहरू सदाकाल जस्ताको तस्तै बाँचिरहन्। यो ठाउँको स्वर्गीय आनन्द हाम्रा सन्तान पुस्ता पुस्तान्तरहरूले आजीवन आनन्दले लिन पाइरहन्। प्रकृतिबाट धेरै कुरा सिकेर सदा संसारमा बुद्धिमान, ज्ञानी, समृद्ध भएर बाँचिरहन्। यो संरक्षण कर्ममा खप्तड बाबा र राजा वीरेन्द्र महेन्द्रको जति योगदान छ, त्योभन्दा गन्न नसकिने थोरै मात्र योगदान कुनै मानिसहरूको होला। प्रयास त सबैले गर्नुभएको छ, संरक्षण कर्मीहरूले गर्नुभएको छ, अन्यले गर्नुभएको छ, तर सम्पूर्ण यो प्रयास अहिले नेपाली सेना, वन्य जन्तु वन कार्यालयहरू, संरक्षण क्षेत्र विकास सम्बन्धी संरक्षण आयोजनाहरू अनि वरपरका समुदायहरूको काँधमा छ। धेरै मानिसहरू इमान्दार छन्, राम्रा छन्।
तर केही केही कुरामा अहिले आएर थोरै समस्याले संरक्षण कर्म अलिअलि निमिट्यान्न हुन्छ कि भन्ने डर पलाएको छ। तर पनि युवाहरू, सम्पूर्ण नेपालीहरू धेरै अस्तित्ववादी, धेरै प्रकृति प्रदत्त चेतनाले ओतप्रोत छन्। त्यो कुरा सायदै हुँदैन। यो पूर्वी भूभाग हजुर है, अनि यो उत्तरी, यता पश्चिम, यता दक्षिण, यति भूभाग मात्र होइन, यहाँको पानी ढाल र यो भूधरातलीय स्वरूप बडो अचम्मको छ। यो जुन कि परिभाषित एकदमै धुरन्धर भूगर्भविदले पनि एकदम जटिल प्रकृतिका यस्ता यन्त्रहरूबाट मात्र सम्भव हुन्छ। एकदम निचोरिएर एकदम यस्तो यस्तो मोडेको धेरै किसिमका यहाँ भूधरातलीय स्वरूपबाट 90 डिग्री ठाडोदेखि लिएर 75, 80, 60 डिग्री एकदमै तेर्सो परेका यस्ता चट्टानहरू लमतन्न यो लामो यो क्षेत्रमा छन्। 225 वर्ग किलोमिटर वरपर यसको क्षेत्र छ लगभग। अनि अन्य ठाउँहरू पनि एकदमै सुन्दर ठाउँ। फेरि भेट होस्, धेरै राम्रा राम्रा मानिसहरूको दिमागी तरङ्ग मिलोस्। धन्यवाद जदौ।